लमजुङको सदरमुकाम बेसीसहरमा रहेको जिल्ला कारागारको गेटसँगैको पर्खाल भत्किएपछि यहाँ रहेका कैदीबन्दीलाई अन्य जिल्लामा स्थानान्तरण गरिएको छ। वर्षाका कारण कमजोर बन्दै गएको पर्खाल गत बुधबार भत्किएको थियो। विक्रमसम्म 2028 सालमा पुन्छाबाट सदरमुकाम सरेर बेसीसहर आएको समयमा नै निर्माण गरिएको यस कारागारको समय समयमा मर्मत सम्भार गरिएको भए पनि हालसम्म पूर्ण रूपमा मर्मत सम्भार हुन सकेको थिएन। प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले भवन समेत जीर्ण भएको र पर्खालहरूमा समस्या देखिएको बताउनुभयो। विगतका वर्षहरूमा पनि कारागारको पर्खालको केही भाग भत्किने गरेको थियो। कारागारको पश्चिमतर्फ रहेको कैदीबन्दी प्रवेश गर्ने गेट भत्किएपछि यहाँ रहेका सबै कैदीलाई तनहुँ र कास्की कारागारमा स्थानान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले जानकारी दिनुभयो। प्रजिया पोखरेलका अनुसार तनहुँमा 30 जना र कास्की कारागारमा 78 जना गरी 108 कैदीबन्दीको स्थानान्तरण गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले पुरुष कैदीबन्दीलाई 4वटा बस र महिला कैदीबन्दीलाई हाइस माइक्रोमा राखेर गन्तव्यमा पुर्याइएको थियो। जिल्लामै बस्नुपर्ने माग राख्दै आएका कैदीबन्दीसँग लामो छलफल अन्तर्क्रिया पश्चात भएको लिखित प्रतिबद्धतापछि उनीहरू शनिबार स्थानान्तरण हुन सहमत भएका थिए। कारागारको मर्मतपछि उनीहरूलाई फेरि लमजुङ ल्याइने बताइएको छ। अन्यत्र जिल्लामा रहँदा एउटै ब्लकमा रहने गरी सम्बन्धित जिल्लाका प्रजिय र कारागार प्रशासनसँग समन्वय गर्ने समेत सहमति भएको छ। यसैगरी यहाँ बन्दीहरूले उत्पादन गरेका सामग्रीको सुरक्षा र बजारीकरणको जिम्मा कारागार प्रशासनले लिने सहमति भएको वार्तामा सहभागी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य कृष्ण केसीले जानकारी दिनुभयो। कारागार प्रशासक बेनीबहादुर मुक्तानका अनुसार करिब 3 मिटर पर्खाल भत्किएको छ। जिल्ला कारागार लमजुङमा 10 जना महिला र 25 जना पुरुष गरी 35 जनाको क्षमता भए पनि यतिखेर तेब्बरभन्दा बढी कैदी र थुनुवाहरू रहेका छन्। कारागारमा हाल 6 महिलासहित 108 जना कैदी र थुनुवाहरू रहेका छन्। प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले यथाशीघ्र कारागारको पर्खाल मर्मतका लागि तिनै तहका सरकारसँग समन्वय गर्ने बताउनुभयो।